हामी होशे 4:6 हेर्छौँ भने यस्तो लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। यहाँ जब होजेले ज्ञानको कुरा गर्दैछ, उसले परमेश्वरको वचनको ज्ञान भनिरहेको छ। सो होजे अगमवक्ताले भन्दैछ कि मानिसहरू इजरायल नाश भएको कारण चाहिँ तिनीहरूसँग परमेश्वरको वचनको ज्ञान नभएको कारणले हो। तिनीहरूसँग परमेश्वरको वचनको ज्ञान थिएन, जसको कारणले शैतानको झुटहरू तिनीहरूले छिटै विश्वास गरे। यदि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनको ज्ञानहरू छैन भने हामी सजिलै शैतानको झुटहरू विश्वास गरी पठाउँछौँ। जसको अर्थ यो हो कि अब पास्टरहरूले जब वचन बाँड्छ, उहाँहरूले आफ्नो कथाहरू, आफ्नो ओपिनियन्सहरू होइन, परमेश्वरको वचन प्रचार गर्न आवश्यक छ, ताकि विश्वासीहरू परमेश्वरको ज्ञानले भरिएको होस्। मण्डलीले अरू रमाइलो कार्यक्रमहरूमा मन होइन, तर वचन सिकाउने कार्यक्रमहरूमा मन लगाउन आवश्यक छ, ताकि विश्वासीहरू वचनले भरिएको होस्। र यदि तपाईँको मण्डलीले यी वचन सिकाउने कार्यक्रमहरूमा ध्यान दिन्छ भने ती सबै कुराहरूको फाइदा उठाउनु भएको होस्, ती सबै कुराहरूको सदुपयोग गर्नुभएको होस्, त्यसलाई इन्कार नगर्नु भएको होस्। किनभने तपाईँ इन्कार गर्नुहुन्छ भने तपाईँ परमेश्वरको वचनले भरिनु हुँदैन र तपाईँको जीवनमा परमेश्वरको ज्ञानको कमी भयो भने तपाईँले चाँडै शैतानको झुट विश्वास गर्नुहुन्छ र शैतानले तपाईँको जीवनमा नष्ट लिएर आउँछ। हामी प्रार्थना गर्नुपर्छ कि हाम्रो समयमा यो भन्ने समय कहिले पनि नआओस् कि परमेश्वरको मण्डली, यी मण्डलीहरू, यी व्यक्तिहरू ज्ञानको कमीले नाश भए। हामी परमेश्वरको वचनमा बढिराख्न आवश्यक छ।